नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म घुम्दै फिर्दै कावासोती 6 र हुप्सेकोट जोड्ने यो पुलमा आइपुगेको छु। अब म यहाँबाट शंखदेवसम्मको यात्रा तय गर्नेछु र अब अगाडिको दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछु। यो गाउँ जाने बाटो भने अलि दुःख रहेछ। हामी यहाँनिर आइपुग्दा यो अलि बिग्रिएको बाटो देख्यौँ, तर बाटोको वरिपरि हेर्ने हो भने यो प्राकृतिक सुन्दरताले मन लोभ्याउने गर्छ। यहाँबाट भने हामी गाउँको नजिक आइपुगेका छौँ र बाटो पनि राम्रो बाटो देखिएको छ, बाटो बनेको अवस्था छ। र गाउँमा पुग्ने बेलामा हामीले यो सनराइज युवा क्लबले बनाएको यात्रु प्रतीक्षालय पनि यहाँनिर देख्छौँ। मैले अझै विशेष गरेर यहाँहरूलाई देखाउन खोजेको दृश्य के हो भने यो गाउँको मूल पानी हो, पानी जम्मा हुने ठाउँ, अत्यन्तै चिसो र राम्रो पानी। यहाँनिर आइसके पछाडि मूलको शुद्ध पिउने पानी हामीले प्राप्त गर्न सक्छौँ। यो गाउँघरको खुबी हो, किनभने जहाँ त्यहीँ यस्तो खालको पानीहरू हामीले पाउँदैनौँ। पानीको मुहान भएको ठाउँमा प्रायःजसो देवी देवता र नाग देवताको पूजा गरेको पाइन्छ र यहाँ पनि ठ्याक्कै त्यस्तै दृश्य हामीले देख्यौँ। यो भर्याङको बाटो हुँदै यहाँ आएर पहिला पहिला हामी पिउने पानीहरू लिने गर्थ्यौँ। यो गाउँ जाने बाटो अलि घुमाउरो छ र सँगसँगै उकालो पनि छ। त्यसैले जति पनि साथीहरू दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने यहाँहरूले यहाँ यो ठाउँमा आइपुग्दा भने अलि संयमित अपनाउनुहोला अथवा धैर्यतापूर्वक बिस्तारै सवारी साधनहरू हाँक्नुहोला। बाटो ठाडै उकालो भएको हुनाले यहाँहरू आउँदै हुनुहुन्छ भने यो बाटोमा यात्रा गर्दा अलि सावधानीपूर्वक यात्रा गर्नुहोला। फाइनली साथीहरू, हामी शंखदेव गाउँमा आइपुगेका छौँ। यो हुप्सीकोट 4 पर्छ। अब यहाँनिर दुईवटा बाटाहरू छन्। हामी यो तल्लो बाटो नगइकन सोझै माथिल्लो बाटो स्कुलसम्मको यात्रा तय गर्नेछौँ। हामी यो बाटो जाँदैनौँ, तपाईँहरूलाई देखाइराखेको छु। म यो बाटो अगाडि बढ्नेछु। हामी गाउँभित्र प्रवेश गरिसकेका छौँ। यो गाउँको दृश्यले असाध्यै मन छोएको छ। यहाँको यो हरियाली वातावरणले झन् धेरैलाई आनन्दित बनाउने गर्छ। गाउँघरमा आइसके पछाडि यहाँको यो मनोरम दृश्य देख्न पाउँदाखेरि यो मन साँच्चै नै फुरुङ्ग भएको छ। अब म यो गाउँको बाटो हुँदै आउँदै गर्दाखेरि अब अलि ठुलो बस्ती, गाउँ बस्तीमा नजिकै आइपुगेको छु। अब यहाँबाट म त्यो गाउँ बस्तीमा पनि प्रवेश गर्नेछु। मैले भन्दै गरेको यो विद्यालय प्राङ्गणमा म यति बेला आइपुगेको छु। श्री जनकल्याण राष्ट्रिय मावि विद्यालय हो यो। र यसमा बोर्डमा भने अलि देखिएको रहन्छ, यो सायद घामले खाएको होला। गेटमा पनि सुन्दर फुलहरू छ, जुन फुलले यहाँ राम्रो चाहिँ देखिएको छ तर ढाकिएको छ। हामी अब यहाँबाट पनि अगाडि यो गाउँ बस्तीमा जान्छौँ र त्यहाँको दृश्यहरू पनि म तपाईँलाई देखाउँछु। कति क्लासमा पढ्ने हो नानी तिमी? 2 क्लासमा। म ठ्याक्कै अहिले शंखदेवको यो गाउँ बस्तीमा आइपुगेको छु। सुन्दर गाउँ छ। यहाँ आउँदाखेरि पनि मन आनन्दित हुन्छ। अब यो चारैतिर हरियाली छ, सुन्दर गाउँहरू छन्, राम्रा राम्रा घरहरू बनेको छ। मैले यहाँहरूलाई यो चारैतिर घुमेर चाहिँ देखाउन चाहन्छु। हामी हुप्सीकोट 4 शंखदेवको यो गाउँमा आइपुगेका छौँ। यहाँबाट तल धेरै टाढासम्म पनि ठुलो गाउँ बस्तीहरू छ। हामी यहाँबाट तपाईँलाई यो गाउँको दृश्यहरू देखाउन चाहन्छौँ। साँच्चैकै यो सुन्दर गाउँ बस्ती देख्दाखेरि जो कोहीलाई पनि सहरमा भन्दा गाउँमा नै बस्न ठिक हुन्छ जस्तो लाग्छ।
हामी यहाँनिर आइपुग्दा भने गाउँ निकै शान्त लाग्यो। यहाँ बारीमा लगाइएको यो तरकारी बारीले पनि धेरैलाई मन छुने गर्छ। यो पारीपट्टि देखिएको गाउँ पनि शंखदेव नै हो। यहाँ वारी र पारी गरेर ठुलो गाउँ छ। यहाँ धेरै समुदायको बस्ती छ। निकै ठुलो बस्ती भएको यो ठाउँलाई अत्यन्तै सुन्दर ठाउँ पनि मानिन्छ। यहाँ गाई पालन, बाख्रा पालन, भैँसी पालन मुख्य व्यवसाय पनि हो। यो चोकमा आएर मैले यहाँको दृश्यहरू यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो र हामीले सकेसम्म धेरै भिडियो बनाउने प्रयासमा पनि जुट्यौँ। यो ठाउँमा मुख्य गरेर कृषि बाली अथवा खेतीबालीमा रमाउने कृषक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्ने गर्नुहुन्छ र यहाँ अन्न बाली पनि राम्रै हुन्छ। सँगसँगै पशु चौपायाबाट पनि राम्रै आम्दानी गर्ने कृषक साथीहरू यो ठाउँमा बसोबास गर्नुहुन्छ। त्यसैले पनि यो ठाउँ सुन्दर छ, शान्त छ, अत्यन्तै राम्रो छ। हामी धेरै सहर अथवा धुलो धुवामा बस्ने साथीहरूलाई एकपटक यो ठाउँमा आउनै पर्छ भन्ने मलाई लाग्छ। यहाँ शान्त वातावरण छ। निकै यो शान्त र रमणीय वातावरण, शीतल ठाउँमा बस्दा स्वर्गमै गए जस्तो अनुभूति हुन्छ। हामीले यो कुराहरू यहाँहरूलाई जानकारी गराउँदै आजको यो बसाइबाट भने हामी बिदा हुन्छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन पटक्कै नबिर्सनुहोला भन्दै फेरि अर्को यस्तै भिडियो अर्को ठाउँबाट लिएर आउने बाचा गर्दै अहिलेको यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।